सिस्नो पाक्दैछ है साथी हो हाम्रो,
राम्रो लुतुतु चाहिँ नहुनुहोस् है क्या।
पाकोस् न अलिक।
सिस्नो पाक्दैछ यहाँ, टिमुरको मासु पाकिसक्यो।
बङ्गुरको मासु बिहीबारे हाटमा किनेको। साथीहरू बोट बिरुवामा पानी लगाएको, परेवा नुहाउँदैछ। परेवा पर्दा अहिले नगनगन्ने तेरो, अहिले म कसैले माली चरो कसैले धोबिनी चरो। यो पनि यहाँ फुत्रुक फुत्रुक गर्दै नाच्दै नुहाउँदैछ। यो पनि माली चरो धोबिनी चरो। परेवा चाहिँ यता आइसकेको छ नुहाएर। ल साथीहरू, अब हाम्रो करिब करिब सेट पनि सुरु भइसकेको छ। आज छ बिहिबारे बङ्गुरको हाटको बङ्गुरको मासु। हामीले पनि उसिनेर, अरूले चाहिँ यसलाई उसिनेर बफ्याएर फ्राई गर्दा रहेछन् र रातो मजाको देखिँदो रहेछ। हाम्रो चाहिँ यो बोइल मात्रै गरेको, उसिनेको मात्रै यो सागमा आज यस्तो छ। अनि यहाँ छ सिस्नो, बिहिबारे हाटमा सिस्नो डुक्कु डुक्कु आउनु थालेको छ।
सिस्नो
यो करिब करिब व्यावसायिक जस्तै हुन थालेको छ हाम्रो बजारमा, राम्रै खपत हुन्छ।
घर
यहाँ छ घरतरुलको तरकारी। यो चाहिँ मैले घरतरुल, सिमी र फुलकोपी मिक्स गरेर खाने योजनाले किनेको थिएँ।
फुलकोपी योजना फेल भयो।
हिजो पाकेन, आज पनि यो मात्रै पाकेछ।
हिजो बेलुका त ल्याउनु भएको थियो अनि
अनि बेलुका अनि यहाँ छ हाम्रो
सलाद सलाद।
साग, सलादमा खाने साग। अब के हो यसको नाम थाहा भएन। यस्तै छ आजको सेटमा ढिँडो। अनि यही यो मासु मैले नखाएको निकै दिन भएको छ। आज चाहिँ यो स्पेसली भिडियोको निम्ति पनि खाने मैले चाहिँ मन गरेको छु। आज उपरान्त चाहिँ मैले फेरि खाँदिनँ। अब म मासु कहाँ खान्छु भनेपछि धनसेर भदैको बिहामा खान्छु। किन खान्छु भनेपछि त्यहाँ बिहा हो, मलाई भेज तरकारी खोज्नलाई त्यहाँ पहाडमा अलिक सम्भव हुँदैन। त्यसैले मैले उहाँहरूलाई ससुरालीहरूलाई अप्ठ्यारो पनि पार्नु हुँदैन, त्यो बेलामा म खान्छु। अनि मैले के निश्चय गरेको छु भनेदेखि मासु चाहिँ म खान्छु, म बाबाजी चाहिँ होइन, वैष्णव चाहिँ होइन, तर सीमित मात्रामा म कहिले कहिले खान्छु भनेपछि अब हामी वैशाखी पूर्णिमा गर्छौँ। वैशाखी पूर्णिमा गर्छौँ हामी हाम्रो कुललाई, पित्रलाई सम्झेर, इष्टमित्र सबैलाई सम्झेर भाले चढाइन्छ। भालेको मासु प्रसादको रूपमा म खानेछु। अनि हामीले प्रसाद भनेर जे चिज चढाइन्छ त्यो चिज चाहिँ म सेवन गर्ने विचारमा छु। त्यो चाहिँ अलिक दुर्लभ दुर्लभ हुन्छ, काहीँ काहीँ हुन्छ, कहिले काहीँ हुन्छ, त्यसले स्वास्थ्यलाई त्यति असर गर्दैन भन्ने मेरो बुझाइ छ। त्यसैले साथीहरू अप्ठ्यारो पनि पार्न भएन भन्ने हिसाब किताबले, किनभने हाम्रो घरमा धेरै वैष्णवहरू पनि हुनुहुन्छ, हाम्रो इष्टमित्रहरू, अलि अप्ठ्यारो महसुस गरिएको छ, गरेको छु मैले। त्यसैले अप्ठ्यारो हुने गरी चाहिँ होइन, तर सधैँ चाहिँ म प्रयोग गर्दिनँ। घरमा त म गर्दै गर्दिनँ, पाहुना जाँदाखेरि चाहिँ अप्ठ्यारो म पार्दिनँ। र त्यही मौका छोपेर म अब तपाईँहरूले जे सम्झिनुहुन्छ त्यही मौका छोपेर चाहिँ म आफ्नो इच्छा पूर्ति गर्नेछु। साथीहरू अलिकति यता यता सारौँ त, थोरै, हो हो, त्यति भएपछि आउँछ। ल हेलो अनि नमस्कार।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आजको खानामा चाहिँ उहाँले सबै भनिदिइहाल्नु भएको छ होइन। फापर र कोदोको मिक्स ढिँडो, त्यसमा यहाँ अलिकति खाना छ। अनि बिहिबारे हाटको बङ्गुरको मासु उसिनेर यस्तो बनाएको छौँ। अनि यो पनि बिहिबारे हाटको हो सिस्नो। यो घर तरुल हिजो ल्याउनु भएको थियो बेलुका, मैले पकाइदिनँ, साग पकाइदिएको थिएँ, आज पकाइदिएको। यसमा झोल छ, जहिले भिडियो गर्ने बेला चाहिँ रुवाउँछ हौ भन्ने।
त्यस्तै हो, ठिकै छ।
अनि हामीलाई एकदम सलाद खाने साग रास छ, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। हामीसँग यस्तो साग पनि छ। अनि
ल है साथीहरू, आज चाहिँ यस्तो दन्काउने विचार छ। ल
ल भन्दै
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ। आउनुहोस्, हामी आज चाहिँ अलि रङ्गी बिरङ्गी अलिक सजी सजावटका साथ खाने प्रयत्न गर्दैछौँ, देखाउने प्रयत्न गर्दैछौँ। मैले एउटा कपडा देखाउनु खोजेको थिएँ, नलाइकन बसिहालेछु, म लगाएर आउँछु।
ल अस्ति नै लाउनु। यहाँ छ हामीसँग टिमुरको चट्नी, सिस्नोमा लाएर खाने। यो चाहिँ यो छेउमा लगाइदिन्छु है, छेउमा लगाउनु पऱ्यो।
साथीहरू कस्तो छ
एकदम दामी।
उपहारमा प्राप्त भएको लुगा कपडाहरू?
चेलीले दिनुभएको
यो चाहिँ साइली बहिनीले अस्ति काठमाडौँ जाँदा तपाईँलाई मैले किनिदिउँला किनिदिउँला भने नै मन गरेको थिएँ, जुरेन, अनि सिलाउँ भनेर साइली बहिनीले भनिन्। अनि यो लङ कोट यस्तो सिलाएर प्राप्त भयो।
सिलाइदिएको,
साइली चेलीलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, यो चिजहरू अलिक सेलाउँछ, हामी खान सुरु गर्छौँ र खाने आज्ञा चाहन्छौँ।
त्यही भएर चाहन्छौँ।
ले झुक्किने होला, यो कर्जी मर्जी जस्तो छ। यो चाहिँ घर तरुल है फेरि साथीहरू, यो चाहिँ हाम्रो उता खेतालालाई पकाउनु लगाएको हाम्रो रेनीले, माथिल्लोपट्टि सङ्गीता ठाकुरलाई। ल सुरु गऱ्यौँ हामीले। पहिले चाहिँ अब ढिँडो नै खानु पर्यो।
ढिँडो र सिस्नो नै खानुपर्छ। तपाईँहरूलाई पनि
पहिले त्यत्तिकै चाख्नु पर्यो, अनि मात्रै अचार मिसाउनु पर्यो।
अचार ठिक हुन्छ,
ल हजुर,
अचार लाउँदा ठिक हुन्छ।
एकदम दमदार भएछ। के भन्ने अब चाहिँ नि, खानु पाउँदा राम्रो हुँदा खुसी हुँदा धन्यवाद दिने हो, अरू बेला त
लाइफ लाइफ
यस्तै छ। सबैको होला जस्तो लाग्छ कि हाम्रो मात्रै हो कि, कमेन्ट गर्नु होला। पाक्चोय चाइनिज साग पनि भनिन्छ। यो चाहिँ प्राय प्राय केमा, चाउमिनमा प्रयोग गर्ने चलन छ हाम्रोतिर। हजुरहरूकोतिर कसो छ?
जेमा पनि हुन्छ, थुक्पाको झोलमा पनि त्यही मिसाएर सल्लाह सल्लाह खाँदा
ल साथीहरू, ए आहा, बङ्गुरको मिठो पनि रहेछ, मासु मिठो पनि रहेछ।
यसरी खाएपछि आफूलाई चाहिँ फेरि अलिक व्यवस्था खराब छ, अलिक लोभ लागिहाल्छ, अलिक बढी खान मन लागिहाल्छ। निकै दिन भयो आफू चाहिँ यही ठोक्नु पर्यो।
दसैँदेखि हो, टिकाको पर्सिपल्ट खानुभएको थियो। दशमी एकादशी द्वादशी दिन त्यहाँदेखि खानुभएको थिएन, अहिले खानुहुँदैछ। अचार तपाईँलाई छ खानु?
अहिले छ यसलाई सेटलमेन्ट। साग। आज चाहिँ यो हरियो परियो अलिक बेसी खानु पर्यो यसलाई ब्यालेन्स गर्नलाई।
भन्नु।
कसरी खान्छ मान्छेले? 2 केजी 3 केजी भन्छ।
भन्छ कोही कसरी खान्छ हो, ऊ पनि हो, बानी पनि हो।
सिस्नो नै मिठो भयो। सिस्नो नुन अचार लाउँदा ठिक्क भयो, झन् मिठो।
उब्रिन्छ जस्तो छ हजुर, पार लागेन। यो चाहिँ अलिकति धन्याउनु पर्यो।
सकिँदैन हौ, सकिँदैन।
ल यो पनि उब्रिन्छ। अहिले भरे मेरो नातिहरू दौडेर आउँछ अनि यही दिनु पर्ला। अब यो साग चाहिँ खानै पर्यो। अरू चाहिँ बागबाती बाँकी चाहिँ अब यो पनि होस् होला,
उहिले कसले भन्थ्यो अरे
लास्टमा अब यो पनि होस् होला,
यति खाउँला भने
यति ढिँडो पनि। ल साथी, च्यालेन्जमा गुवा हारियो। ए जम्मै थोक। ल
गाँठै छुट्नु सक्छ अनि कसरी खानु होला?
अब साथीहरू केलाएर अलिअलि चाहिँ ल मासु पनि अलिक मिठो खालको रहेछ। नमिठो भएको भएदेखि त झन् किन खाइन्थ्यो र, अब मिठै भएको हुनाले यति चाहिँ खाइयो। तर पनि हामी धेरै खाने अभ्यस्तमा छैनौँ, कुरा चाहिँ पक्का पक्की यही हो। किनभने मैले आफ्नै भोगाइमा, अरूको त म भनिनँ, तर मेरो जस्तै ज्यान शरीर सबैको उस्तै उस्तै हो भन्ने कुरा चाहिँ मैले अलिअलि बुझेको छु। त्यसैले मैले पहिले काहीँ काहीँ अलिअलि दुध खाँदाखेरि पच्थ्यो, तर यिनलाई हेर्न जाँदा, कुरा गर्न जाँदा यति जति नै दुध यिनले दिएकी थिइन्। मैले यति खाएको मलाई पुरै पखाला लागेको थियो, किनभने दुध पचाउने मेरो शरीरमा अभ्यस्त इन्जन बनेको थिएन। अहिले म तपाईँको चाहिँ नि 1-1.5 लिटर दुध म एकैचोटि, दिनभरिमा होइन, एकैचोटि खाएर पचाउन सक्छु, किनभने अचल भोलि म दुध दही मही अलि बढी प्रयोग गर्छु। माछा मासु पनि तपाईँहरूले अघिल्लो भिडियोहरूमा अगाडिको उसोहरूमा देख्नुभयो, हामी त्यति चाहिँ सरदर एक कचौरा उसिनेको मासु, साग हालेको मासु एक डबका चाहिँ हामी खाँदै आएकै हो। तर यो चाहिँ करिब करिब आधी किलो भन्दा अलिअलि माथि माथि नै थियो। यति खाने क्षमता चाहिँ हाम्रो होइन, तर हामी जस्तै मुकबाङ बनाउनेहरूले, भाइ बहिनीहरूले खाएको देख्दा चाहिँ साँच्चै खाउँ खाउँ हो कि सकिन्छ कि त भनेर हामीले पनि प्रयास गरेकै हो, तर सकिएन।
सकिने भयो।
तर उहाँहरूको बनाइ पनि अलिक फरक थियो। हाम्रो चाहिँ बोइल सागमा बोइल गरेको मात्रै हो, उहाँहरूको चाहिँ बोइल गरिवरी रोस्ट गरेको जस्तो देखिन्छ, कुरुम कुरुम गर्छ यो छालाहरू।
दहीहरू पनि लगाऊ।
यो छाला रोस्ट गरेपछि अब चाहिँ यो पटपटी फुट्छ, त्यस्तो हो रहेछ। हामी हार्यौँ
हातपाते
त्यो खाने,
भयो होला, म्याक्क भयो त्यो।
अरू त सबैले खान्छन्, यो ढिँडो चाहिँ धेरैले खाँदैन। त्यसैले यहाँ अचार छ, म अचारसँग खेर नफ्याँक्नु पर्यो। यो महँगो चिज, कोदो 350 रुपियाँ, अनि फापर त त्योभन्दा अझै महँगो छ।
दही लाउँदा त अलि म्याक्क हुँदैन भने दही लगाएको र पनि म्याक्क खायो।
यो र साग किन अमिलो भयो भनेको त। ल खानापिना खाइसकियो साथीहरू। आजको बिहिबारको बिहानको खानापिना हामी खाइसक्यौँ। अहिले चाहिँ हामी दुईजना भँदै अनि हामी श्रीमान श्रीमती अनि अलिअलि आठो पाँचो हाम्रो ठुलछोरीको छोरो नाति आरोग्य मालक मिलिक गर्छ, अरू दुईटा चाहिँ उतै बस्छ पर। निकै शरीरमा तातोपन पैदा गर्यो, अलिअलि पसिना चिटचिट हो कि जस्तो आफूलाई महसुस भइरहेको छ।
ल।
सक्यो। ल साथीहरू, आजको खानपिनको बसाइ यस्तै रह्यो। माफ गर्नुहोला लथालिङ्गै पारेर छोडेकोमा, आइन्दादेखि यसो गर्ने छैनौँ, माफी चाहन्छौँ।
ए यिनको भन्दा अझै मेरो लथालिङ्गै।
मैले त भर्सक त खाउँला भनेको थिएँ।
यो चाहिँ सोचे जस्तो पाकेन, सोचे जस्तो मिठो भएन, स्वादिष्ट भएन।
मिठो मिठो।
ल आजको खानपिन यस्तै रह्यो। साथीहरू, तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला, राम्रो ख्याल गर्नुहोला। तपाईँहरूले आफ्ना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, श्रीमती छोडेर परदेशिनु भएको छ, कामको सिलसिलामा टाढा रहनुभएको छ भने तपाईँहरूले कमाएको पैसा अत्यन्तै सुरक्षित गर्नुहोला। अनि म त के भन्छु भने भर्सक परदेश जाने बेलामा तपाईँले आफ्नो गाउँठाउँमा रहेको ब्याङ्कमा खाता खोलेरै जानुहोला। तपाईँले सोचेको सोच र तपाईँको आमा बुवा, दाजुभाइ, श्रीमतीले सोचेको सोच फरक हुनसक्छ। तपाईँले के का लागि पैसा कमाउँदै हुनुहुन्छ र टाढिँदै हुनुहुन्छ, टाढिएर पैसा कमाउँदै हुनुहुन्छ भने तपाईँको श्रीमती होस् या छोराछोरी या दरदाजुभाइ या आमा बुवा, सीमित खर्च दिनुहोला, अन्य पैसाहरू आफ्नो खातामा लगाउनु होला र तपाईँ नेपाल आइसकेपछि तपाईँले जे लक्ष्य लिएर चाहिँ पैसा कमाउन जानुभएको थियो त्यो लक्ष्य पुरा गर्नुहोला, त्यसमा लगानी गर्नुहोला। धेरै अप्ठ्यारा परिस्थितिहरूमा गुज्रिएको अवस्था हामीले देखेका छौँ। त्यसैले सतर्कका साथ त्यो तपाईँले दुःख गरेर आर्जेको पैसालाई सदुपयोग गर्नुहोला भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा पनि चाहन्छौँ यहाँहरूसँग। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
बाजा त्यो बाजेले के म मन पर्यो के थिचेर उसलाई
ल साथीहरू, आज चाहिँ बिहिबार हाट।
के हो
म मन पर्यो होइन, उ त्यहाँको बुढालाई बोलाइदिन्छु अहिले, उ त्यहाँको मैले चिनेको छैन।
ए तपाईँसँग पो लोभ परको बुढा त के र अब तपाईँसँग पो लोभ हुने।
आज चाहिँ हामी सिस्नो
आज तपाईँ चाहिँ र म
किन्दैछौँ।
ठुलो ठुलो टुक्कु भएको छ भनेर भन्नुहुन्थ्यो र यहाँ
यहाँ 200
अब अझै हाल्नु न।
मान्छे बौलाउने जडी बेच्दैछ नि सेर्पेनी दिदीले।
खोइ प्लास्टिक सानो भयो, 500को लान्छु लु भयो।
अनि यो 500 अनि एउटा थापिदिएको म यहाँ ठुलोमा हालिदिन्छु।
खोइ ल।
ए
पनि लगाइदिएर मिठो हुन्छ नि।
साह्रै कायदाको सेर्पेनी दिदी।
साह्रै गाइदिएको छ नि के गर्नु अब।
उता उता
तपाईँ यताको भन्नुभयो ननेको म ठिक्क भयो, नभए तपाईँ र म भयो भने कस्तो हुन्छ होला।
सिस्नो। हो, आजको बिहिबारे हाट यस्तै छ साथीहरू। हामी चाहिँ अब बङ्गुरको मासु लिने,
कसरी?
100 रुपियाँ किलो अरे त्यो नि। अस्ति पर छ, यिनीहरूलाई थाहै छैन बराहरूलाई। ल है गुरु नमस्कार, आरामै हुनुहुन्छ नि?
ल आज चाहिँ हामी तरकारी बजार, बिहीबारे हाटको तरकारी बजारमा सुगर फ्री यहाँ सिस्नो यी देख्यौ त, यस्तो पनि हुन्छ।
अनि यो अलिक सेप सेप
हुन्छ त्यति तरकारी। यो पिँडालु कसरी हो नानी? 100 रुपियाँ केजी अरे पिँडालु,
कहाँको पिँडालु यो?
सिद्धिपुरको पिँडालु। पिँडालु
घोगी चाहिँ कसरी हो?
घोगी।
कसको घोगी?
ए रैनी यहाँ हेर त, सानो सानो डुकु छ त। ल सिस्नोको अलिक प्रगति भयो जस्तो छ।
सिस्नो
सिस्नो
कसरी हो बाबु? 50को? आमालाई पनि लग्छु।
अलि धेर छ भनेको नि त मैले।
कस्तो डुकु डुकु हौ, राम्रो राम्रो यो कहाँ फलेको थियो?
ढुङ्ग्रे खोलाको तिमी हतार पत्ता किने पहिले त हेर्दै हेर्दै म त पुरै हेरेर ऊ त्यहाँ पनि छ। अचल भोलि सिस्नोको प्रगति भएको छ। लाफाचोक साथीहरू, बेलटार बजारको बिहिबारे हाट, माछा जलकपुर। हाम्रो स्थानीय भाषामा चाहिँ यसलाई यो माछावाल भाइले जलकपुर भन्छ, तर यो यसलाई पङ्गास भन्छ, पङ्गास भन्छ। यो यसमा चाहिँ अत्याधिक बोसो हुँदो रहेछ, फ्याट बोसो अत्याधिक हुँदो रहेछ।
खाना मिठो हुन्छ, काँडा हुँदैन।
खानामा मिठो हुन्छ, काँडा हुँदैन। तर यो चाहिँ सकियो हर्क भाइ। ल हाम्रो बङ्गुरको मासु पसल चाहिँ यहाँ छ, सिद्रा बजार।
छोड्दै छोड्दैन के भएको, भाउ बिगारिस भन्छ।
बिगार्नु के छ, आफूले जानेर गरेको हो।
आफ्नो सामान आफ्नो
यो तपाईँको पिँडालु चाहिँ कसरी?
पिँडालु यो 100 रुपियाँ।
हजुर देख्यौ त, भन्दैछु भन्दैछु भुन्दैछु भुन्दैछु।
अलिअलि थपी मात्रै दिनु।
सिस्नोको करिब करिब व्यावसायिक खेती जस्तै हुन थालेको छ साथीहरू। अब मात्रै पैसा चाहिन्छ, धेरै थोक पाउन थालिएको छ, उपलब्ध हुन थालेको छ। ल थपी पनि दिनुभयो, झ्याम्मै थपिदिनु भयो। ल ल भयो भयो, अर्ग्यानिक भन्दै हुनुहुन्छ। के छ भतिजा? सिस्नो खरिद गरेको सिस्नो। ल अब हामी चाहिँ बङ्गुरको मासु खाने हो। हामी चाहिँ अहिले बङ्गुर मासु पसलमा। नाति ओहो, करङको लानु पर्थ्यो। यो चाहिँ हाम्रो विजय राई नाति मेरो,
300को लागि, 275 हो, 300को लागि।
अलि ढिलो भइगएछ। सर्लक्क करङको शिर पुछार लानुपर्ने थियो, लामो सिलिक्क परेको,
बिस्तारै हिँड्न, यहाँ पानी
1.5 किलोको सर्लक्क लामो। वेट गरौँ त बाबु, कतिको भयो त? हो, त्यसलाई सिलिक्क दुई फारी पारिदिनु त। आम्मै गिडिहाल्नु भयो नि। यसरी चाहिँ चिर्नु पर्थ्यो। हो, यसरी चाहिँ चिर्नु भनेको क्या, मिलाएर हो त्यसरी। जाडो छ साथीहरू, जाडोमा चाहिँ आज मासु नखाएको निकै दिन भएको छ।
900 रुपियाँ।